नमस्कार, फर्मा अपडेट कार्यक्रमको पुनः नयाँ अर्को एक श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। हेल्थ टेलिभिजनको प्रस्तुति फर्मा अपडेट जुन हरेक हप्ताको शुक्रबार राति 8 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी औषधि र औषधि जगतका विविध जानकारीहरू दिँदै आइरहेका छौँ। दर्शकबिन, नेपाल औषधि व्यवसायी संघको चुनावी माहौल एकदमै चर्किरहेको अवस्था छ। यसै विषयमा आधारित रही आज हामी कुराकानी गर्न गइरहेका छौँ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग काठमाडौँ जिल्ला अधिवेशनका उम्मेद्वार गेहेन्द्रप्रसाद मिश्र हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
नमस्ते, धन्यवाद।
चुनावी माहौलमा कतिको रुमलिनु हुँदैछ?
चुनावी माहौलमा अब चुनावी माहौलमा लागेको छ, पक्कै पनि रुमलिनुपर्छ। त्यही सिलसिलामा हामी चुनावी अभियानहरू, हामी डोर टु डोर कार्यक्रमहरूदेखि लिएर ग्यादरिङदेखि लिएर व्यवसाय रिन्यू दर्तादेखि लिएर विभिन्न कार्यक्रमहरूमा हामी चाहिँ अहिले लागिराखेका छौँ। एकदमै हामी चुनावी माहौलमा रमिराखेकै छौँ अहिले चाहिँ।
नेपाल औषधि व्यवसायी सङ्घले आसन्न गरेको नेपालको पहिलो जिल्ला अधिवेशनको पहिलो उम्मेद्वार गेहेन्द्रप्रसाद मिश्र नै किन?
धन्यवाद, राम्रो क्वेसन हजुरले गर्नुभयो। गेहेन्द्रप्रसाद मिश्र नै पहिलो उम्मेदवार भन्दा पनि अर्को पनि हाम्रो उम्मेदवार मेरो प्रतिद्वन्द्वी हुनुहुन्छ।
तर गेहेन्द्रप्रसाद नै हुनुपर्छ भन्ने चाहिँ तपाईँको जोड छ नि त?
मेरो जोड चाहिँ मैले किन भन्दाखेरि म विगत यो लामो समयदेखि औषधि व्यवसायमा आफ्नो व्यवसाय गर्दै आइराखेको छु। विगत 23 वर्षदेखि म व्यवसायमा छु। अग्रजहरूले स्थापना गरेको जुन औषधि व्यवसायी सङ्घ छ, जुन चाहिँ 2030 सालमा स्थापना भएको संस्था हो यो हाम्रो। त्यस बेलादेखि नै हामी चाहिँ यो सङ्घमा हामी व्यवसायप्रति सबैजना चाहिँ एउटा चाहिँ मजबुत तरिकाले यो व्यवसाय सङ्घमा लागेर अग्रजहरूले आजको दिनसम्म सङ्घलाई यहाँसम्म ल्याउनु भएको छ। हामी पनि त्यही व्यवसाय गर्ने व्यवसायी भएको नाताले यत्रो जुन एउटा चाहिँ सङ्घलाई चाहिँ कुनै समयमा आएर केही योगदान गर्नुपर्छ भन्ने एउटा चाहिँ मनमा स्वतःस्फूर्त एउटा मनमा आइसकेपछि राज्यको जुन संरचना अनुसार अहिले जुन देश जिल्ला प्रदेश र केन्द्रमा गए अनुसार हामी पनि हाम्रो विधान पनि त्यही अनुसारले हामी चाहिँ संशोधन गरेर यसलाई चाहिँ अब व्यवसायी सङ्घलाई पनि जिल्ला प्रदेश र केन्द्रमा हामीले जुन रूपान्तरण गरेर हामीले त्यो अनुसारको कार्ययोजना गरेर हामी अगाडि बढेका छौँ। त्यही सिलसिलामा अहिले जुन एउटा अधिवेशन हुँदैछ जिल्लाको, काठमाडौँ जिल्लाको अधिवेशन हुँदाखेरि जुन गेहेन्द्रप्रसाद उम्मेदवारको एउटा मिश्रको उम्मेदवारी जुन मैले दिइराखेको छु, म नै किन भन्दाखेरि मैले दुईवटा कार्यकाल यो व्यवसाय सङ्घमा 2069देखि अहिलेसम्म म व्यवसाय सङ्घमा एउटा चाहिँ एक्जिक्युटिभ टिममा बसेर काम गरिराखेको छु। जुन त्यो समयमा काम गर्दाखेरि मैले व्यवसायहरूको जुन भोगेको पीडा, मर्का, जुन समस्या, जुन देखेको कुराहरूलाई मैले भित्र नजिकबाट हेर्ने मौका पाएको छु। त्यही चिजलाई, त्यही समस्याहरूलाई निराकरण गर्नको लागि, त्यही कुराहरूलाई आफूले सक्दो चाहिँ कुनै प्लेटफर्म मार्फत एड्रेस गर्नको लागि आजको यो जुन जिल्ला अधिवेशनको मैले उम्मेदवारी दिएको छु। जहाँसम्म लाग्छ सबैजनाले, सबै व्यवसायी साथीहरूले मलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
यहाँको व्यावसायिक अनुभव त एक ठाउँमा छँदैछ होइन। अहिले व्यावसायिक रूपमा कस्तो छ भन्दाखेरि एउटा ओरिएन्टेसनवाला व्यावसायिक छ, अर्को भनेको फार्मासिस्ट आफै व्यावसायिक रूपमा अगाडि बढिराख्नु भएको छ। के छ यसलाई यो दुईटा ट्विस्टिङ जस्तो आएको छ, एउटा ओरिएन्टेसन, अब अर्को फार्मासिस्टले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ओरिएन्टेसनलाई अब हायर अप गर्नुपर्छ, ओरिएन्टेसनलाई अब बिस्तारै हटाउनुपर्छ भन्ने कुरा पनि छ। यसलाई कसरी लैजानुहुन्छ? अब तपाईँको त कुनै योजनाहरू होला उम्मेदवारमा उठिसकेपछि।
धन्यवाद। यो हजुरले भन्नुभएको एकदम सही नै हो। हामी व्यवसायी छौँ, व्यवसाय गरेर बसिराखेका छौँ हामी सम्पूर्ण औषधि व्यवसायहरूले। त्यो व्यवसाय गर्ने क्रममा हामी ओरिएन्टेसन, पुरानो जुन राज्यले चाहिँ एउटा चाहिँ तालिम दिएर तालिमबाट आएको व्यवसायीहरू पनि छौँ र अहिले चाहिँ एउटा एकाडेमिक कोर्सबाट चाहिँ कोर्स पुरा गरेर चाहिँ एउटा व्यवसायमा आएका व्यवसायीहरू पनि छौँ। तर हामी सबैजना व्यवसायी नै हो। व्यवसायी नै भएको नाताले हामी एकअर्कामा नजिक भएर एउटै चाहिँ समूह भएर एउटै चाहिँ छाता सङ्गठन मुनि बसेर जानुपर्छ भन्ने मेरो चाहिँ सोच छ, विचार छ। अब हामीले पनि के सोचेको छ भने अब हामी ओरिएन्टेसन लगभग अब हामी 10-15 वर्षभन्दा बढी हामी कन्टिन्यू गर्न सक्दैनौँ, किनभने अब चाहिँ दिन दिन प्रतिदिन फार्मेसीको प्रोडक्सनहरू आइराखेको छ। उहाँहरूले चाहिँ एउटा आफ्नो प्लेटफर्म जुन एउटा चाहिँ बनाउँदै गइरहेको स्थिति छ। भोलिको दिनमा एनसिडिए औषधि व्यवसायी सङ्घ उहाँलाई लिडरसिप गर्ने हाँक्ने भनेको फार्मासिस्टै हो जहाँसम्म लाग्छ। हामीले चाहिँ उहाँहरूलाई एकदमै चाहिँ welcome पनि गरिराखेका छौँ, तपाईँहरू पनि आउनुहोस्। अब अहिले जहाँसम्म लाग्छ खुसीको कुरा, अहिलेको जुन अब हामी यो गयो हुँदैछ इलेक्सन अधिवेशन, त्यो हाम्रो यो गयो हुने इलेक्सनमा चाहिँ हाम्रो जुन टिमबाट मेरो प्यानलबाट चार चारजना हामी फार्मासिस्ट पनि अहिले उम्मेदवारीमा हुनुहुन्छ। उहाँहरूको यो चाहिँ आकर्षण पनि हो, संस्थाप्रति यो व्यवसायी सबैको एउटै हो। पहिला ओरिएन्टेसनबाट आए पनि र अहिले फार्मेसी गरेर आए पनि, एकाडेमिक कोर्सबाट आए पनि सबैको चाहिँ गरेको त सबैले व्यवसाय नै हो, औषधि व्यवसाय नै हो भने सबैजना हामी औषधि व्यवसायी नै भइसकेपछि किन एउटै भनौँ न टिम गोलबद्ध भएर नजाने भन्ने हाम्रो सोच अनुसार हामीले उहाँहरूलाई welcome गरेको छौँ। हामी सँगै जान्छौँ। विगतमा जे जस्तो जसरी भए पनि अब चाहिँ त्यो हुन दिने छैनौँ, त्यसलाई हामी मजबुत बनाएर लानेछौँ।
के कस्ता कार्ययोजनाहरू छन् यहाँको, जुन अहिले जुन एउटा चुनावी माहौलमा लागिराख्नु भएको छ, यो चुनावी माहौल जिते पश्चात यहाँको कार्ययोजनाहरू कसरी बाँड्नु भएको छ?
अब कार्ययोजनाहरू मैले अब धेरै नै छ भन्नुपर्छ कार्ययोजना। जस्तै मेरो चाहिँ मैले गर्दा मैले चुनाव जितेको खण्डमा जुन व्यवसायहरूमा अहिले चाहिँ परिराखेको समस्याहरू, अब अहिले चाहिँ यहाँ तपाईँको हाम्रो तिनवटा टायर छ, जस्तै होलसेल, रिटेल र आयात भनेर तिनवटा टायर छ। त्यो तिनटै टायरमा आफ्नो ठाउँमा आफूआफूलाई उहाँहरूलाई समस्या परिराखेको छ। त्यो सम्पूर्ण समस्याहरूलाई हामीले एउटा चाहिँ हाम्रो एजेन्डा एउटा चाहिँ भनौँ प्रतिबद्धता नै बनाएको छौँ। त्यो प्रतिबद्धतालाई अनुसारले हामी त्यसलाई चाहिँ त्यहाँ गएको खण्डमा सेड्युल अनुसार हामी चाहिँ हाम्रो कार्ययोजना पुरा गर्दै जानेछौँ। त्यसभित्र अब व्यवसायको चाहिँ हकहितको कुराहरू आउला, उहाँहरूलाई अभिमुखी ट्रेनिङको कुराहरू आउला। अब त्यहाँ चाहिँ भनौँ न पर्सनल व्यवसायहरूलाई चाहिँ परेको जुन एउटा चाहिँ पीडाहरू, अब त्यसलाई हामीले कुन हिसाबले एड्रेस गर्ने त्यो कुराहरू आउला। सबै कुराहरूलाई हामी जहाँसम्म लाग्छ त्यो एउटा हाम्रो बनाएको कार्यविधि अनुसार हामी चाहिँ उहाँलाई एड्रेस गर्दै जानेछौँ।
ट्रेनिङ भनिहाल्नुभयो, जुन व्यावसायिक रूपमा सदस्य लिइराख्नु भएको व्यावसायिक सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँको क्षमतालाई वृद्धि विकास गर्नको लागि के कस्ता ट्रेनिङहरू दिने योजनामा हुनुहुन्छ?
त्यसमा चाहिँ व्यवसायको क्षमता वृद्धिको लागि हामीले समय सापेक्ष अनुसार सम्बन्धित व्यवसायको अनुसार चाहिँ जस्तै हामीले चाहिँ ट्रेनिङहरूमा जस्तै उहाँहरूलाई चाहिँ एउटा ट्याक्सको कार्यक्रमहरू हुनसक्छ, आयकर सम्बन्धीको राज्यले अहिले चाहिँ आयकरमा सबैलाई चाहिँ एउटा चाहिँ भनौँ न एट्र्याक्सन गरिराखेको बेलामा उहाँहरूलाई चाहिँ एउटा चाहिँ त्यसभित्र कसरी जाने, कसरी त्यसलाई फलो गर्ने भनेर त्यो कार्यक्रम हुनसक्छ। अर्को कार्यक्रम भनेको हजुरको चाहिँ उहाँहरूलाई नै अब समय सापेक्ष अनुसार एउटा चाहिँ विभिन्न अब औषधि भनेको औषधि जगत भनेको विभिन्न प्रत्येक दिन चाहिँ अपडेट भइराखेको हुन्छ।
अपडेट भइराख्नुपर्ने।
त्यहाँ चाहिँ अब साइन्सले विभिन्न चिजहरू चाहिँ नयाँ नयाँ मलिकुल, नयाँ नयाँ चाहिँ भनौँ न प्रकारका चाहिँ मेडिसिनहरू बजारमा ल्याइराखेको छ। त्यो अनुसारले हामी त्यही समय सापेक्ष अनुसार उहाँहरूलाई चाहिँ त्यही कुराहरूमा अपग्रेड ट्रेनिङहरू गराउँदै जान्छौँ। त्यही अनुसारले हामीले चाहिँ कार्यक्रमहरू ल्याउँदै ट्रेनिङ गर्छौँ।
जस्तो अहिलेसम्मको इतिहास हेर्ने हो भने त कुनै त्यस्तो अपडेटवाला जुन जसले गर्दाखेरि व्यवसायीहरूको क्षमतालाई वृद्धि गर्ने खालको ट्रेनिङहरू अहिलेसम्म देखिँदैन इतिहासलाई कोल्टाएर हेर्ने हो भने। अब जनताले अथवा व्यावसायिक मित्रहरूले तपाईँलाई कसरी विश्वास गर्ने कि तपाईँले जिते पश्चात त्यो ट्रेनिङहरू आउँछ भनेर, किन भन्दाखेरि प्रिभियस हिस्ट्रीमा त अहिलेसम्म छैन, कसरी विश्वास गर्ने उहाँले?
धन्यवाद। यस्तो छ, ट्रेनिङहरू नआएको होइन, आएको छ, हामीले थाहा नपाएको पनि हुनसक्छौँ। जस्तै भर्खरै पनि हामीले चाहिँ रिफ्रेसर ट्रेनिङ भनेर हामीले गएको यो हाम्रो कार्यकालमा लगभग चाहिँ हामीले चाहिँ 400-500 हाम्रो व्यवसायी साथीहरूलाई एक हप्ताको कार्य भनौँ न अहिलेको समय अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ ज्ञान अभिवृद्धि गर्ने कार्यक्रमहरू गऱ्यौँ। त्यो रिफ्रेसर कोर्स भन्यौँ हामीले त्यसलाई। त्यसमा चाहिँ जो पुरानो जस्तै म पनि भनौँ न, म पनि चाहिँ धेरै अगाडि ओरिएन्टेसन लिएर बसेको आएको व्यक्ति हो। त्यही ओरिएन्टेसनले त्यही कार्य त्यही मैले लिएको शिक्षाले अहिले मेरो औषधि व्यापारमा औषधि मैले बिक्री वितरणमा मलाई चाहिँ भनौँ न अलिकति चाहिँ
एक्सपर्ट बनाइरहेको छ,
एक्सपर्ट म भएको छु होइन, गराइरहेको छ।
महसुस गराइरहेको छ।
अब त्यही कुरामा चाहिँ अब अहिले हामीले चाहिँ अब त्यो बेलाको ट्रेनिङ र अहिलेको हाम्रो चाहिँ भनौँ न स्थितिमा चाहिँ निकै फरक छ।
यसमा एउटा कुरा जोड्न चाहिहालेँ जुन
धेरै धेरै फरक छ। किनभने अब मैले चाहिँ अब चाहिँ त्यो ट्रेनिङ चाहिँ मैले अब समयअनुसार चाहिँ ट्रेनिङहरू नलिने, समयअनुसार यसमा अपडेट हुँदै नजाने भन्ने त फेरि म चाहिँ एउटा व्यवसायमा मैले कसरी सही सर्भिस दिन सक्छु? त्यो हिसाबले हामीले कार्यक्रम ल्याएको ट्रेनिङ पनि एकदम धेरै नै ल्याएको छौँ जस्तो लाग्छ, गरे पनि छ।
यसमा अर्को कुरा जोडिहालेँ, जुन अब व्यवसायिक रूपमा अहिले फार्मासिस्ट पनि हुनुहुन्छ, अर्को ओरिएन्टेसनवाला पनि हुनुहुन्छ। ट्रेनिङ जुन ओरिएन्टेसन बेसलाई बेस बनाएर ट्रेनिङ दिँदाखेरि जुन फार्मासिस्ट आफै हुनुहुन्छ उहाँहरूलाई त्यो ट्रेनिङले चाहिँ अलिकति उहाँहरूको लेभललाई अलिकति मिटअप नगर्ने हो कि होइन, फार्मासिस्टको लेभलमा राखेर ट्रेनिङ दिँदाखेरि ओरिएन्टेसनहरूलाई चाहिँ अलिक बढी हुने हो कि उहाँको क्षमताले चाहिँ क्याप्चर गर्न गाह्रो हुने हो कि, त्यसलाई कसरी लानुहुन्छ?
होइन, यस्तो छ, त्यसलाई चाहिँ अब हामीले जुन अघि नै मैले भनिसकेको छु, हाम्रो फार्मासिस्टहरू त एकाडेमिक कोर्सबाट उहाँहरू चाहिँ 3 वर्ष एउटा चाहिँ भनौँ न आफ्नो पढाइ फुल्ली चाहिँ एउटा चाहिँ सिद्ध्याएर यो व्यवसायमा आउनु भएको छ। अब हाम्रो व्यवसायहरू पनि पुरानो उहाँहरूको एक्सपिरियन्स छ, एक्सपिरियन्स पनि ठुलो कुरा हो। ओरिएन्टेसनहरूसँग एउटा चाहिँ लामो समयदेखि चाहिँ एउटा यो व्यवसायमा आबद्ध भएर उहाँहरूले जुन दिएको सर्भिस, बिरामीसँगहरू सिकेको कुराहरू, त्यो काम गर्दाखेरिको सिकेको कुराहरू, त्यो पनि एउटा व्यवहारिक पनि त एउटा चाहिँ शिक्षा हो नि त। किताबी शिक्षा आफ्नो ठाउँमा छ, व्यवहारिक शिक्षा, तर त्यो दुइटालाई चिजलाई हामीले मिलाएर लानुपर्छ भन्ने कुरा हो। हामी चाहिँ पक्कै पनि अब हामीले चाहिँ अहिलेको 21औँ शताब्दीमा हामीले चाहिँ अब औषधि पसललाई पहिलाको ट्रेडिसनल टाइपको पुरानो तरिकाको औषधि पसल, औषधि त्यो सर्भिस, फार्मेसी सर्भिस दिने भन्दा पनि हामीले चाहिँ अहिलेको स्थितिमा हामीलाई त्यसलाई ढल्केर जानुपर्ने हुनसक्छ। त्यसैले हामीले चाहिँ फार्मासिस्ट उहाँहरूलाई जो फार्मेसी गरेर आउनुभयो फार्मासिस्ट उहाँहरूलाई पनि welcome गर्दै हाम्रो व्यवसायमा आबद्ध गर्दै उहाँहरूलाई पनि हाम्रो त्यही त मैले सङ्घमा उहाँहरू आबद्ध हुने भइरहनु भएको छ। अब उहाँहरूले नै एउटा आफ्नो चाहिँ कार्यविधि अब यसरी लानुपर्छ, व्यवसायलाई यसरी गर्नुपर्छ, उहाँहरूले हामीलाई गाइड गर्नुहुन्छ, हामीसँग भएको एक्सपिरियन्स उहाँहरूले लिनुहुन्छ। त्यसरी हामी चाहिँ व्यवसायलाई एउटा चाहिँ राम्रो स्थितिमा लिएर जाने हाम्रो सोच विचार छ, त्यो पक्कै पनि मिल्छ।
तपाईँहरूको प्राथमिकता के, व्यावसायिक हित अथवा बिरामीको हित?
यसलाई मैले भन्दाखेरि दुइटै नै महत्त्वपूर्ण कुरा हो। व्यवसाय पनि हुनु पर्यो, व्यवसाय नभइकन फेरि हामीले बिरामीलाई सहयोग पनि गर्न सक्दैनौँ। तर बिरामीलाई हामीले चाहिँ भनौँ न बिरामीको हित देखेनौँ भने फेरि व्यवसाय पनि सुरक्षित हुँदैन। एकअर्कामा दुइटै चाहिँ आवश्यक नै कुरा हो। तर पहिलो प्राथमिकता चाहिँ बिरामी चाहिँ भनौँ न बिरामीको चाहिँ मुख्य कुरालाई हामीले फोकस गर्नुपर्ने हुन्छ। अब बिरामीलाई सही सेफ्टी चाहिँ पहिलो बिरामी नै हो। बिरामीलाई सही तरिकाले ट्रिटमेन्ट गर्नुपऱ्यो, काउन्सिलिङ गर्नुपऱ्यो, बिरामीलाई खुसी बनाउनु पऱ्यो, त्यसपछि मात्र हाम्रो व्यवसाय पनि सुरक्षित हुन्छ, ऊ हामीप्रति एट्र्याक्सन हुन्छ, हामीलाई चाहिँ फलो गर्छ। भनेपछि अब फेरि व्यवसाय भएन भने बिरामीलाई हामीले सही दिन पनि त्यो सर्भिस दिन पनि सक्दैनौँ। यसमा चाहिँ दुइटै चिजको आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका रहेको छ।
मेन चाहिँ बिरामीको हित भनिहाल्नुभयो, तर हेर्ने हो भने के छ भन्दाखेरि आजभन्दा 20-25 वर्ष पुरानो ओरिएन्टेसन लिएका व्यावसायिक साथीहरू पनि मार्केटमा हुनुहुन्छ, जसले दिनानुदिन औषधि वितरण पनि गरिराख्नु भएको छ र पेसेन्टलाई काउन्सिलिङ पनि गर्नुभएको छ। अब यहाँले आफै भनिसक्नु भएको छ कि हाम्रो मेडिसिन फिल्ड औषधिको क्षेत्र भनेको हरेक दिन अपडेट भइराख्नुपर्ने क्षेत्र पनि हो। 23 वर्ष 25 वर्ष पुरानो ओरिएन्टेसन लाइसेन्स र यो अपडेट भइराख्नुपर्ने हैन, र 23 वर्ष पुरानो ओरिएन्टेसनले कसरी जुन अपडेट भइराख्नुपर्ने हाम्रो यो मेडिसिनको औषधिको क्षेत्र छ त्यसलाई कसरी समानुपातमा लैजानुहुन्छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि त्यसलाई चाहिँ त्यो हामीले चाहिँ त्यो लगिन्छ नै, किनभने हजुरको समानुपात भन्दाखेरि कस्तो भने हामीले त 23 वर्ष अगाडि अथवा चाहिँ जति अगाडि गरेको ओरिएन्टेसन भए पनि हाम्रो त्यो जुन व्यवसायमा उहाँहरूले गर्नुभएको योगदान त आफ्नो ठाउँमा एकदमै मजबुत अमूल्य नै छ। अब उहाँहरूसँग चाहिँ लामो समयको एक्सपिरियन्स, फेरि कस्तो नि औषधि व्यवसायमा ओरिएन्टेसन गरेको साथीहरू पनि त कति ठाउँमा चाहिँ उहाँहरू एकाडेमिक क्वालिफाइड स्किल भएको व्यक्तिहरू पनि हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ समय समयमा चाहिँ आफ्नो चाहिँ यो जुन व्यवसाय र हाम्रो चाहिँ औषधि व्यवस्था विभागसँग कोअर्डिनेट गरेर हामीले चाहिँ विभिन्न चाहिँ अभिमुखीकरणको ट्रेनिङहरू जुन गरिराखेका छौँ, त्यसले चाहिँ अब पछिको जुन अहिले भने जस्तो कुराहरूलाई चाहिँ हामीले उहाँहरूलाई अहिलेको समयअनुसार चाहिँ सँगै लान सकिन्छ होला, सक्छौँ पनि, अहिले पनि अब सँगै हामी गइराखेका छौँ। त्यसले गर्दाखेरि यो हामी उहाँहरूलाई हाम्रो एउटा चाहिँ वेमा
अहिले कस्तो छ भन्दाखेरि सरकारी क्षेत्र र यो औषधि व्यवसायी सङ्घलाई एक ठाउँमा राखेर निहाल्ने हो भने औषधि व्यवसायी सङ्घको नियमावली अथवा उहाँहरूको योजना र सरकारी निकायको योजना अलिकति फरक पर्न आउँछ। हालसालै भएको रिफ्रेसमेन्ट ट्रेनिङ जुन औषधि व्यवस्था विभागबाट अथवा सरकारी क्षेत्रबाट यो ट्रेनिङ हुनु हुँदैन है भन्ने त्यो हालसालको इक्जाम्पल दिने हो भने हैन, सरकारी निकायको जुन निगमन छ त्यसलाई औषधि व्यवसायी सङ्घले कसरी सहयोग पुर्याउनुहुन्छ? किन भन्दाखेरि अहिलेदेखि नै यो अपोनेन्ट हुँदै आइरहेको छ। एउटा सरकारी क्षेत्रको नियम छ, अर्को चाहिँ औषधि व्यवसायी सङ्घको छ। तपाईँहरू कसरी सहयोग गर्नुहुन्छ सरकारी क्षेत्रलाई?
होइन, अवश्य पनि हामीले उहाँहरूलाई एकदमै आफ्नो तरिकाले सहयोग गरेकै छौँ, पछिसम्म पनि, पछि पनि गर्ने नै छौँ। किनभने सरकारी निकायलाई हामीले चाहिँ हाम्रो तर्फबाट अब जस्तै अनुगमनको कुरामा आयो, हजुरले कुरा भन्नुभयो, अथवा चाहिँ अरू विभिन्न चाहिँ अब कार्यक्रमहरू ओरिएन्ट रिफ्रेसरको कुराहरूमा उहाँहरूले नै सहयोग गरेर हामीले सबै व्यवसायलाई चाहिँ रिफ्रेसर उहाँहरू मार्फतै उहाँहरूकै रिसोर्स पर्सनबाटै हामीले गराएका छौँ। र अर्को कुराहरूमा जस्तै अब यो हाम्रो चाहिँ जुन यो चाहिँ विभागबाट आउँदाखेरिको जुन हामीले चाहिँ कसरी हामीले उहाँलाई चाहिँ सहयोग गर्न सक्छौँ भन्दाखेरि हामीले हाम्रो व्यवसायहरूलाई चाहिँ व्यवस्थित तरिकाले उहाँहरूलाई चाहिँ हामीले फोकस गरेका छौँ। तपाईँहरू आफ्नो चाहिँ राज्यले भनेको कुरालाई, राज्यले दिएको कुरालाई फलो गर्नुहोस्, आफ्नो चाहिँ व्यवसायलाई जुन एउटा चाहिँ सिस्टम छ, एउटा भनौँ न राज्यले तोकिदिएको एउटा चाहिँ नीति नियम छ, त्यसभित्र बसेर पालना गरिदिनुहोस्। त्यो नै हाम्रो चाहिँ एकदमै उहाँहरूलाई चाहिँ सहयोगको भनौँ न हामीले दिने गर्ने सहयोग त्यही हो। र अर्को कुरा चाहिँ राज्यले गरेको प्रत्येक कुरामा मैले चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न सम्मान पनि गर्छु, भनौँ न एउटा चाहिँ उहाँहरूको कुरालाई हामीलाई चाहिँ एउटा चाहिँ
आधार गर्नुहुन्छ।
गर्छु। किनभने हामीलाई त एउटा हामीले गरिरहेको चिजमा कहिले केही गल्ती छ भने तपाईँले गल्ती गर्नुभएको छ नगरिदिनुहोस् है भनेर उहाँ हामीलाई चाहिँ एउटा उहाँले अभिभावकको रूपमा चाहिँ एउटा चाहिँ गाइड पनि गरिरहनु भएको छ आजको दिनमा। त्यो हिसाबले अब हामी र उहाँहरू भनेको त सँगसँगै जानुपर्छ जस्तो एकअर्कामा चाहिँ सबै कुराहरू चाहिँ क्लियर सरसल्लाह भएरै जाँदाखेरि हामी व्यवसायी, उहाँ हामीलाई अनुगमन गर्ने हाम्रो निकाय भनेपछि त एउटा चाहिँ परिवारमा भनौँ न एउटा चाहिँ गार्जेन र चाहिँ एउटा चाहिँ परिवारको अर्को सदस्यको जस्तै रूप यो, त्यसलाई चाहिँ हाम्रो चाहिँ सबै तरिकाबाट हाम्रो उहाँहरूलाई साथ छ। तर कहिलेकाहीँ अनुगमनको समयमा चाहिँ अब अरू चाहिँ हामीलाई सम्बन्धित नियम निकाय मात्रै आइदिए हुन्थ्यो भन्ने हो। अब अरू अरू फिल्डकाहरू अब औषधि विज्ञानको औषधिको नलेजै नभएको मान्छेहरू आएर अब औषधिको चाहिँ भनौँ न त्यहाँ अनुगमनको क्रममा हाम्रो व्यवसायलाई अब कहिलेकाहीँ ग्रुप ठुलो हुँदाखेरि होइन
त्यस्तो पाउनु भएको छ जुन औषधिमा नलेज छैन तर निगमनमा आउनु भएको पाउनु भएको छ?
होइन कहिलेकाहीँ चाहिँ अब भनौँ न अब हाम्रो चाहिँ औषधि व्यवस्था विभाग बाहेकको ठाउँहरूबाट त्यस्तै भनौँ कहिलेकाहीँ चाहिँ अब हजुरको आउँछ यो चाहिँ उपभोक्ता मञ्च अथवा चाहिँ कहिलेको नागरिक समाज, उहाँहरूलाई औषधिको विज्ञानको कहिले नलेज नभएको मान्छेहरू हामी कहाँ आइदिनु भने हाम्रो चाहिँ ठुलो ग्रुपमा आउँदाखेरि हाम्रो व्यवसायलाई अलिकति अलिकति भनौँ न अलिक डर त्रास हेरेसमेन्ट जस्तो हुनसक्छ।
हैरान भयो।
त्यसले गर्दाखेरि अहिले हामीलाई डिडीले गर्ने चाहिँ जुन अनुगमनहरू छ उहाँले चाहिँ हामीलाई राम्रोसँग उहाँले गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले राम्रो मान्नुपर्छ, राम्रो चिजलाई राम्रो भन्नुपर्छ।
नयाँ बन्दै गरेको जिल्ला अधिवेशनलाई राज्यबाट, नयाँ बन्दै गरेको जुन जिल्ला अधिवेशन छ त्यसले राज्यबाट के आशा राखिरहेको छ? यस्तो होस् भन्ने होला नि त, राज्य कोषबाट पनि केही आशा इच्छाहरू त होला, के छ यहाँको राज्य कोषबाटको इच्छा चाहिँ के छ?
राज्य कोषबाटको इच्छा भन्दा अब हामीलाई त्यस्तो धेरै अब हामीले इच्छा त राखेको छैनौँ राज्यसँग। हामीले चाहिँ हाम्रो चाहिँ नितान्त एउटा चाहिँ व्यवसायी सङ्गठन भएको हिसाबले हाम्रो व्यवसायको हकहितको लागि हामी आफै चाहिँ एउटा चाहिँ भनौँ न मजबुत भएर जानुपर्छ भन्ने हाम्रो सोच छ। अब भोलि परेको खण्डमा राज्यसँग चाहिँ भोलि हामीले माग्ने चिजहरू आफ्नो ठाउँमा होला, भोलि हामीलाई व्यवसायलाई हामी संस्थालाई केही अप्ठ्यारो पर्दाखेरि ल यस्तो है भनेर चाहिँ हामीले गुहार्ने भनेको त हाम्रो चाहिँ मुख्य ठाउँ त राज्य नै हो नि त। पछि त सकेसम्म हामी राज्यलाई त्यो ठाउँमा भनौँ न आर्थिक अथवा कुनै चाहिँ उसमा नगुहारिकन हाम्रो हामी चाहिँ यो काम कारबाहीलाई हाम्रो चाहिँ आफै चाहिँ मजबुत भएर लाने, हाम्रो व्यवसायी चाहिँ एउटा चाहिँ आफै धनी भएको व्यवसायी नै एउटा चाहिँ मेम्बर भएको संस्था भएको हिसाबले यो चिजलाई हामी आफै चाहिँ एउटा मिलाएर लगिराखेका छौँ। आवश्यक परेको बेलामा राज्यसँग नै हामीले कुनै चिज माग्नुपर्ने स्थिति आयो माग्छौँ त्यो।
भनिन्छ जब एउटा संस्थामा एउटा मात्र पदको लागि अथवा कुर्सीको लागि दुईजना तिनजना व्यक्तिहरूको लडामाथि अथवा कम्पिटिसन भनौँ, त्यो भयो भने संस्थाले व्यक्ति, व्यक्तिले संस्था होइन, तर संस्थाले चाहिँ व्यक्ति चलाएको हुन्छ भन्ने छ हैन। अहिले यो काठमाडौँ जिल्ला अधिवेशनमा त्यस्तै भएको छ, एउटा संस्थाको लागि दुईजना व्यक्तिहरू भिड्नु हुँदैछ। यस्तो अस्वस्थ रूपको कम्पिटिसनलाई के भन्नुहुन्छ यहाँ?
अब लोकतान्त्रिक प्रक्रियामा हामी जान खोजेका हौँ। अब व्यवसायहरूले, सबै व्यवसायले सबैजनालाई भनौँ न एउटा चाहिँ एक्सेप्ट नगरिरहेको पनि स्थिति हुनसक्ला। त्यही भएर त दुईवटा तिनवटा चारवटा ग्रुप आउँछ, प्यानल आउँछ होइन। अब यस्तोमा कस्तो भने व्यवसायीहरूको लागि नै मलाई यसले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। अब दुईजना तिनजना उम्मेदवारहरू हुनु, टिमहरू हुनु भनेको त उहाँले चाहिँ सक्षम व्यक्ति, क्वालिफाइड व्यक्ति, स्किल व्यक्ति, जसले चाहिँ संस्थालाई चाहिँ राम्रोसँग चाहिँ लिएर जान सक्ने व्यक्तिलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो छान्न पाउने एउटा चाहिँ उहाँहरूको सुनिश्चितता अधिकारको कुरालाई उहाँहरूले चाहिँ एउटा युज भनौँ न युज गर्न सक्नुहुनेछ, युज गर्न सक्नुहुनेछ।
छानिएको छ।
त्यसले गर्दाखेरि यो कुरालाई मैले चाहिँ राम्रो पनि मान्छु। राम्रो मान्छे यसरी आउँदाखेरि राम्रो मान्छेहरू आउला, अलि उहाँहरूलाई नि भनौँ न अब स्वतः स्फूर्त एउटा चाहिँ म संस्थालाई केही गर्छु भनेर चाहिँ एउटा चाहिँ फिल्डमा आएर चाहिँ इलेक्टेड भएर आउनु र ल है तपाईँ आएर गर्नुहोस्, यो टिम चाहिँ आएर यो टिमले गर्नुहोस् भन्नु फरक पनि पर्छ। उसलाई सबै त्यो कुराहरू प्रेसर पनि परिरहेको हुन्छ। अब उसले चाहिँ मलाई यत्रो साथीहरूले चाहिँ भोट राखेर जिताएर यहाँ पठाएको छन्, मैले यसको लागि त केही गर्नै पर्छ भन्ने उसलाई चाहिँ भित्रदेखि एउटा एनर्जी बिल्ड भएर आइरहेको, will power बढेर आइरहेको होला। त्यो सबै कुराले गर्दाखेरि यो भनौँ न दुईवटा तिनवटा ग्रुप हुनुमा मलाई चाहिँ खासै फरक पर्दैन। यो चाहिँ राम्रो पक्ष पनि हो एक हिसाबले।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँ त अब चुनावी माहौलमा एकदमै व्यस्त हुनुहुन्छ, सम्पूर्ण व्यावसायिक मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण व्यवसायी मित्रहरूलाई मेरो चाहिँ भनाइ के छ भने सही उम्मेदवार, सही व्यक्तित्व र सही तरिकाले सही समयमा सही ठाउँमा पुर्याइदिनुहोस्। किनभने एकचोटि आउँछ होइन, बार बार आउँदैन त्यस्तो चिजहरू। अब हामी 3 वर्ष पछाडि अर्को इलेक्सन अधिवेशन आउला, तर अब अहिले नै हामीले सही चिजहरूलाई सही ठाउँमा पुर्याइदियौँ भने त्यसले 3 वर्षसम्म त्यसले धेरै राम्रो कामहरू गरिसकेको हुनसक्छ। त्यस हिसाबले अलिकति हामी ढिलो गरेर सोच्नलाई अलिकति हामीले कम्प्रोमाइज गऱ्यौँ भने भोलि चाहिँ राम्रो चिजहरू पछाडि पर्न सक्छ। त्यस हिसाबले मैले चाहिँ मलाई नै सहयोग भन्दा पनि यहाँहरूले राम्रो मान्छेलाई, राम्रो चिजलाई जसले काम गरेको छ त्यसलाई चाहिँ साथ दिनुहोस्। त्यो साथलाई पक्कै पनि म गएको खण्डमा चाहिँ मैले यहाँहरूको सपना इच्छालाई पुरा गर्नेछु भन्ने मैले सम्पूर्ण व्यवसायलाई त्यही भन्न चाहन्छु।
आफ्नो नयाँ कार्ययोजनाहरू सम्पूर्ण व्यावसायिक मित्रहरूमा पुर्याइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। आशा छ आगामी चुनाव पश्चात यहाँलाई शुभकामना, बधाई तथा शुभकामना फेरि दिउँ, तर आउँदै गरेको चुनावको लागि यहाँलाई धेरै शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको लोकप्रिय टेलिभिजन हेल्थ टेलिभिजनलाई पनि मेरो सम्पूर्ण टिमलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु, जुन चाहिँ मेरो मनमा भएको केही कुराहरू व्यवसायी साथीहरूमाझ अथवा चाहिँ मिडिया मार्फत चाहिँ राख्ने मौका दिनुभएकोमा सबैजनालाई, टिमलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले नेपाल औषधि व्यवसायी संघको काठमाडौँ जिल्ला अधिवेशनका पहिलो उम्मेद्वार गेहेन्द्रप्रसाद मिश्रको साथमा रहेर यहाँको चुनाव पश्चातका कार्ययोजना र गतिविधिको बारेमा जानकारी गरायौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप प्रतिक्रिया रहेमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493111 मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel health television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।